ओके बेबी, हाम्रो स्टोरीको नाम चाहिँ how जज डिस्कभर्ड मनी है।
ओके।
जजले पैसा कसरी बनाएछ भन्ने स्टोरी है त हाम्रो। Okay,
Okay.
so long time ago George and his friends lived in a village. जज भन्ने मान्छे चाहिँ एउटा गाउँमा बस्दो रहेछ, भिलेजमा, टाढा भिलेजमा।
भिलेज। टाढा भिलेज त।
सो गाउँमा बस्दो रहेछ हो। Where they traded fruits, tools and food. तिनीहरूले खानेकुरा ल्याउँदो रहेछन् होइन पसलबाट।
पसलबाट।
अनि पसलमा चाहिँ तर त्यो ट्रेडिङ चाहिँ मनी त थिएन। अनि त्यति भएपछि घरि चामलसँग गर्नु पर्दो रहेछ, घरि आँपसँग गर्नु पर्दो रहेछ, घरि मासुसँग गर्नु पर्दो रहेछ। अनि त्यो गरेपछि त चामल दिएर मासु किन्ने मान्छे खोज्दै खोज्दै हिँड्नु पर्दो रहेछ हो। अनि चामल मसँग चामल छ भन्यो भने मासु दिनेले ला मलाई त चामल चाहिएको छैन भन्दो रहेछ हो। अनि त्यो भएपछि त गाह्रो भएछ। किन गाह्रो भयो अरे भन्नु त?
किनभने चामल चाहिएन।
अब खोज्दै जानु पर्यो, के चाहियो भन्यो भने मकै चाहियो भन्यो भने मकैवाला मान्छे खोज्नु पर्यो, हो कि होइन? अनि त्यही भएर गाह्रो भएछ। So sometimes it was hard to find someone who needed exactly what you had होइन। आफूसँग जे छ त्यही चाहिने मान्छे त खोज्नलाई गाह्रो भयो नि त। अनि त्यसपछि जजले दिमाग लगाएछ। जजले के देखेछ भन्दा एक दिन खोलामा रहेछ जज, गएछ खोलामा। George noticed that everyone liked shiny stones from the river होइन। खोलामा त होइन पुरा टल्किनेवाला ढुङ्गा रहेछ।
टल्किन।
ऊ त्यहाँ देखाइरहेछ नि, हेर त फोटोमा छ कि छैन टल्किने ढुङ्गा। अनि त्यसपछि they were easy to carry, बोक्नलाई पनि सजिलो, सानो सानो रहेछ हो। And everyone wanted them, सबलाई मन पर्दो रहेछ त्यो त। अनि त्यसपछि भनेछ what if we use those stones as money, George thought. ए यो चाहिँ सबैलाई अब जे पनि सामान यसबाट किनबेच गर्न मिल्ने बनाउने भन्ने सोचेछ क्या। चट्टसँगले मासु दिने, मासु लिने ढुङ्गा दिने, चामल लिने ढुङ्गा दिने, मकै लिने ढुङ्गा दिने, त्यसरी बनाउनु पर्यो भनेर जजले सोचेछ हो। त्यसपछि गएर गाउँमा आइडिया सिकाएछ, यस्तो गरौँ अबदेखि भनेर। The villagers started using the shiny stones for trading. They trusted these stones. उनीहरूलाई त यो स्टोन मन परेपछि because everyone agreed they had value, सबैलाई मन पऱ्यो नि त, भनेपछि सबैलाई चाहियो ढुङ्गा भनेपछि त त्यसको भ्यालु हुन्छ भनेर चाहिँ सबैजना एग्री गरेछन्। अनि त्यो जजले के भन्छ, now if you want fruits or tools you could trade stones for them. त्यसो भए अब जे किन्दा पनि यो ढुङ्गा युज गर्ने भनेछ जजले हो। As time passed, George and his friends found other things they could trust as money. अनि पछि पछि सबैलाई मनपर्ने कुरा के के हुन्छ भनेर हेर्दै जाँदाखेरि के के हुँदो रहेछ सबैलाई मनपर्ने?
के?
सुन हुँदो रहेछ, डायमन्ड हुन्छ होला होइन। अनि त्यसलाई पनि मनी जस्तो गरी चलाउनु पर्छ, लाइक स्पेसल सेल्स। अनि त्यो के भन्छ मोतीवाला हुन्छ नि सिपी, त्यसको सेल पनि हुन्छ बाहिरको क्या, हार्ड हुन्छ नि हार्ड,
ओसेनमा पाउने।
मोती हुन्छ नि मोती, ओसेनो
ओसेनमा पाउँछ नि त डक्टर।
मोती हुन्छ, यस्तो गरेर हुन्छ नि मोतीको माथिपट्टिको हुन्छ नि त्यसलाई पनि। एन्ड पिसेस अफ मेटल, फलाम पनि हुँदो रहेछ हो। These new forms of money made trading even easier. त्यसपछि किनबेच गर्न सजिलो भएछ अरे हो। But George knew that money wasn't just about stones or shells होइन। ढुङ्गा सेलले होइन नि त, सबैजनालाई एउटै चिज मन पर्यो भने त्यसलाई मनीको जस्तो गरी युज गर्न मिल्दो रहेछ हो। हो, everyone trusted that these things had value. सबैजनालाई एउटै चिज मन पर्यो भने त त्यसको भ्यालु हुँदो रहेछ।
भ्यालु भने के हो?
भ्यालु भनेको मनी जस्तै क्या, मनीमा 10 रुपिज हुन्छ कि हुँदैन, 100 लेखेको हुन्छ कि हुँदैन, त्यो भनेको के हो?
Value।
Good. And that's what made them work as money. त्यसपछि मनी जस्तै गरी त्यसले काम गर्न थालेछ। And so trust created money. सबैजनालाई एउटै चिज चित्त बुझ्यो भने त्यसलाई मनीको रूपमा युज हुने रहेछ। And money created a stronger happier village. सबैजना भिलेजमा ह्याप्पी भएछन्। With money the villagers could trade and share. सबैजना आफूलाई मन लागेको चिज किन्न पाएछ, मन लागेको चिज बेच्न पाएछ। Making life better for everyone. सबैको लाइफ चाहिँ एकदम राम्रो सजिलो भएछ, सबै ह्याप्पी भएछन् है।
अनि
सक्यो। Thank you for watching.
कहाँ छ?
यहाँ लेखेको छ thank you for watching, तिमी पनि भनिदेऊ न thank you for watching.
Thank you for watching.
नमस्ते।
नमस्ते।